नमस्कार, के छ यार शिवजी? लकडाउन, कर्फ्यू, आन्दोलन। नमस्कार नमस्कार। को बोल्नुभयो? त मल पाइएन? कुन जिल्लाबाट हजुर? ओखलढुङ्गा। ए, त्यहाँ मल छैन है, अहिले म कुरा गर्छु। हस्,
तपाईँको रेडियोमा कार्यक्रम चाहिँ कति बजे हो भाइ?
छँदै सात। हेलो, ल ल,
अनि यो त दैनिक कार्यक्रम हो नि भाइ, डेली।
प्रत्येक दिन
अनि तपाईँ जिल्ला बाहिर जाँदाखेरि अनि देश बाहिर हुँदाखेरि चाहिँ के गर्नुहुन्छ?
मुहीबाट चलाउँछ सकेसम्म।
ए फोनबाट।
फोनमा रेडियोमा कार्यक्रम सुरु गर्न थालेको मैले कति भयो भने ठ्याक्कै करिब करिब 10 वर्ष भयो। 10 वर्षमा एक दिन पनि रिपिट भएको छैन रेडियो, एकपटक पनि। विवाहको दिन पनि मैले कार्यक्रम चाहिँ बिहान सुरु गरेर अनि म अनमेर गएको। बिहान त स्टुडियोमै आएर कार्यक्रम सञ्चालन गरेर अनि घरमा गएर दुला अनमेर अनि दुलै लिन के अरे मिसेस लिन गएको।
अन्त के सोध्ने कसरी सोध्ने भन्ने तयारी पनि गर्नुहुन्छ तपाईँले?
म खालि स्टुडियोमा बसेर म चाहिँ क्वेसन रेज गर्छु।
नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस।
नमस्कार आज श्रोता, आजको नेपाली बहसमा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको चिरफार गर्दैछौँ। नेपाल भारत सम्बन्धको बारेमा आज हामी गहिराइमा गएर समीक्षा गर्दैछौँ। यतिखेर हामी भारतीय जनता पार्टीका वरिष्ठ नेता विजय जोलीसँग विशेष कुराकानी गर्दैछौँ। विजय जोलीजी, मैं आपको कार्यक्रम में स्वागत करना चाहता हूँ।
मैं नेपाल के सभी बहनों और भाइयों को भारत से प्रणाम करता हूं और नमस्कार करता हूं।
लेकिन अभी नेपाल का भूभाग फिर्ता के लिए अभी नेपाल में बहस शुरू हो रहा है। काला पानी, लिपुलेख और लिम्पियाधुरा नेपाल का जमीन है, वो फिर्ता करने के लिए भारत तैयार है?
देखिए, मैं सबसे पहले तो एक बात स्पष्ट कर देना चाहता हूं, भारत के प्रधानमंत्री और सभी भारतीय नेपाल और नेपाल की जनता के प्रति असीम प्यार रखते हैं।
जो नेपाल का जमीन भारत ने अतिक्रमण किया है, लिपुलेख, काला पानी और लिम्पियाधुरा, वो आपस आएगा कि नहीं? आप देने के लिए तैयार है कि नहीं नेपाली को और नेपाल को?
3.20 लाख पैरासीटामोल जब नेपाल की जनता को दी जाती है।
नहीं, ऐसे बात मत करिए विजय जोली जी, ऐसे बात मत करिए। आपको मैं एकदम सम्मान करना चाहता हूं, लेकिन नेपाल का जमीन भूभाग आपने अतिक्रमण किया है इस समय। देखिए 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 विजय जोली जी, नेपाल के भूभाग कब्जा करने के लिए आपका अधिकार नहीं है।
नेपाल की धरती की माटी को अपने माथे पर लगाता हूं मैं आज उसके प्रति।
यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता छाया परराष्ट्र मन्त्री हुनुहुन्छ डाक्टर नारायण खड्का। डाक्टर नारायण खड्का,
ऋषिजी धन्यवाद।
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। ठ्याक्कै भन्नुहोस्, अहिलेको अवस्थामा छ नि?
अरे तपाईँले छाया भन्नुभयो, छाया त छायै रह्यो।
होइन, छाया त हुनुहुन्छ नि, तपाईँको पार्टीले बनाएको हुन्छ।
छाया त अब।
डाक्टर राजन भट्टराई, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। अब वार्ता कहिले सुरु हुन्छ नयाँ दिल्लीसँग? सिधा सम्पर्क हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू?
वार्ताकै लागि हाम्रो पहल भइरहेको छ।
अशोक मेहताजी, यतिखेर विवाद छ, नेपालको भूभाग भारतले अतिक्रमण गर्यो, लिपुलेख, लिम्पियाधुरा र कालापानी। अब भारतले कहिले कुन तरिकाले नेपालको भूभाग फिर्ता गर्छ? अशोक मेहताजी।
यो यस्तो हालतमा सबभन्दा राम्रो कुरा के हो कि बातचितको द्वारा, डिप्लोमेसी, कूटनीतिको द्वारा।
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस।
रमाइलो कुराकानी भयो दाइ।
हजुर,
अनि तपाईँले यस्तो धेरै रुखो कुरा गर्दाखेरि प्रत्यक्ष भेट्या बेला अप्ठ्यारो के कस्तो कुराकानी हुन्छ, अरू अनौपचारिक बेलामा कस्तो कुराकानी हुन्छ है?
एकदम राम्रो हुन्छ।
यसले केही प्रभाव पार्दैन नि? ए ठिक।
होइन, इन्टरभ्यूमा त पेल्नै पऱ्यो नि, पेसा हो नि त पत्रकारिता, सम्बन्ध आफ्नो ठाउँमा छ।
तपाईँको यत्रो धेरै नेताहरूसँग दैनिक यति धेरै नेताहरूसँग भेटघाट हुन्छ, कुराकानी हुन्छ, छलफल हुन्छ होइन? तपाईँले अहिलेसम्म तपाईँको मनले खाएको साँच्चीकै राम्रो नेता भन्नुभयो भने चाहिँ को कसको नाम सम्झिनुहुन्छ?
मैले 2046 सालको जनआन्दोलन सफल भइसकेपछि म 14 वर्षको थिएँ। त्यतिखेर कृष्णप्रसाद भट्टराई चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। उहाँ प्रधानमन्त्री भइसकेपछि मैले उहाँसँग जुन बालुवाटारमा कुराकानी भयो, भेटवार्ता भयो, प्रदीप गिरीले लिएर जानुभएको थियो र एउटा मैले अन्तर्वार्ता लिएँ। त्यो अन्तर्वार्ता मेरो पत्रकारिताको राजनीतिक इतिहासको कुरा गर्नुहुन्छ, राजनीतिक अन्तर्वार्तामा मैले जुन किसिमको माइलेज पाएँ त्यो मेरो जीवनको सबैभन्दा ठुलो र महत्त्वपूर्ण पाटो थियो। कृष्णप्रसाद भट्टराईसँग मेरो निकटता, उहाँसँग मैले 27वटा अन्तर्वार्ता लिएँ। रिपोर्टर्स क्लब नेपाल गठन गर्न पनि कृष्णप्रसाद भट्टराई नै आउनुभयो, पहिलो वक्ता हुनुहुन्थ्यो उहाँ, पहिलो उहाँले नै उद्घाटन गर्नुभएको रिपोर्टर्स क्लब नेपाल 2054 साल चैत्र 17 गते। पछिका नेताहरू अब तपाईँलाई थाहा छ, गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह, मनमोहन अधिकारी होइन, तुलसीलाल अमात्य, साना प्रधान जस्ता नेताहरूसँग मैले काम गरेँ। सुशील कोइराला होइन, जो एकदम यो देशको लागि काम गरेका दिग्गज, मदन भण्डारीसँग पनि मैले काम गरेँ, म दृष्टि पत्रिकामा काम गर्थेँ होइन। उहाँहरूसँग मैले धेरै निकट भएर पत्रकारिता गरेको हुँ। अनि अहिले पनि मेरो प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा सबैसँग निकटता र सुमधुर सम्बन्ध छ। भूपेन्द्र यादव
अहिलेको यङ जेनेरेसनमा चाहिँ तपाईँले राम्रा नेताहरू आए, यो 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 एक दुईजना चाहिँ यो सम्भावना देखिन्छ भन्ने नेता को देखिन्छ?
होइन, अब यङ जेनेरेसनमा नेता नभएको होइन होइन, तर नेताको जुन किसिमको करिस्माटिक लिडरसिपको एउटा क्वालिटी हुन्छ नि यङ जेनेरेसनमा, अब यो देशको चाहिँ भविष्य यो नेतामा छ है, यो देशको चाहिँ भविष्य यो नेताले चाहिँ एकदम राम्रो बनाउन सक्छ है, देशलाई विकास गर्न सक्छ, राष्ट्रियताको बारेमा अडिग रहन सक्छ र यो देशलाई चाहिँ समृद्धि र विकासको युगमा पुर्याउन सक्छ है नेपाललाई भन्ने दूरदर्शी राजनेता युवा पुस्तामा पनि मैले देखाएको छैन है। म क्लियर कट भन्न चाहन्छु तपाईँलाई, नेताहरू हुनुहुन्छ होइन, उहाँहरूले पार्टीको एजेन्डाभन्दा राष्ट्रिय एजेन्डामा उहाँहरू कति एक हुनुभएको छ।
ठिक।
आजको दिनमा त राष्ट्रिय एजेन्डा हो नि त, पार्टीगत स्वार्थभन्दा पारिवारिक स्वार्थभन्दा माथि उठेर नेसनल इन्ट्रेस्टमा बोल्ने नेता चाहियो।
अलिकति स्मार्ट देखिने, अलि राम्रो देखिने, अलि सबै कुराहरू म्यानेज गर्ने खालको नेता चाहिँ को को देखिन्छ?
अब म्यानेज गर्ने नेताहरूको कुरा गर्नुहुन्छ भने समय म्यानेज गर्ने नेताहरू माधव कुमार नेपाल हो सबैभन्दा समयमा। उहाँ चाहिँ 5 बजे भनेपछि 5 बजे, 6 बजे भने 6 बजे, एक सेकेन्ड पनि तलमाथि नगर्ने माधव कुमार नेपाल।
ठिक। कम बोल्ने खाले नेताको नाम लिनु पऱ्यो भने कसको नाम लिनु?
सबैभन्दा कम मिडियामा बोल्ने नेताको नाम लिँदाखेरि म गिरिजाप्रसाद कोइरालाको नाम लिन्छु, त्यसपछि कृष्णप्रसाद भट्टराई हो, त्यसपछि अहिलेको पुस्तामा तिनैजना नेता हुनुहुन्छ, प्रचण्ड, शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओली पनि हो। किनभने उहाँहरू पावरमा हुनुहुन्छ, उहाँहरूले आफूलाई चाहेको बेला अन्तर्वार्ता दिनुहुन्छ, मैले चाहेको बेला उहाँहरूले अन्तर्वार्ता दिनुहुन्न। त्यसैले गर्दाखेरि मैले चाहेको व्यक्ति आजको दिनमा को त हटके इन्टरभ्यूमा भन्दाखेरि प्रधानमन्त्री। यता प्रेसर हेर्छु म एकपालि बिहान बिहान मैले यहाँ प्रेसर हेर्ने गरिरहेको छु क्या, किन दिनभरि तनावमा हुन्छ, अनि यहाँ प्रेसर हेरेर दिनभरि प्रेसर हेरेर गएपछि
ए ठिक ठिक।
हेरिरहेको थिएँ, हेरिरहेको थिएँ।
कुन होइन बोल्ने लेख्ने त्यो भनेर राख्नु, ऋषि त मैले यस्तो गरेँ भने
120।
दाइ, अब तपाईँले चाहिँ होइन यति धेरै नेता, कर्मचारी, कलाकार धेरैको अन्तर्वार्ता लिइरहनुहुन्छ, अनि मैले सुनेको तपाईँलाई धेरैको फोन नम्बर कन्ठस्थ छ अरे। म तपाईँलाई एक दुईवटा मान्छेको नाम भन्छु, तपाईँले तिनको नम्बर भन्नु न।
ल भन्नुहोस्।
प्रचण्ड,
प्रचण्ड 98 0 10 80,
चित्रबहादुर केसी,
98 41 04,
शेरबहादुर देउवा,
शेरबहादुर देउवा 98 5 10 88,
विजय कुमार गच्छेदार,
विजय कुमार गच्छेदार 98 5 10 50।
राजेन्द्र महतो,
98 5 10 30।
अब थोरै कर्मचारी।
गृह सचिवको अब हाम्रो उसको मैसूर नेउपानेको 98 5 11 अनि 1।
ठिक
त्यसैले गर्दाखेरि अब म जो मान्छेसँग सम्पर्क हुन्छु नि उहाँहरूसँगको नम्बर छ मसँग।
ठिक। तपाईँको भेटघाट भइराख्ने कलाकार रेखा थापा।
रेखा थापा, भुवन केसी होइन, भुवन केसी अब 98 5 10 2।
अहिले भुवन केसीको छोरा पनि अहिले त्यत्तिकै चर्चित छन्, अनमोल।
है। अनमोललाई त मैले अहिलेसम्म फोन गरेको छैन है। फेरि म मेरो टक सोको रेगुलर स्टार भनेको पोलिटिकल सोसल हो।
ठिक।
कलाकार भनेको मेरो कोही कोही दिन छ नि चासो, जस्तो अब मनोज गजुरेल होइन, मनोज गजुरेलको 98 5 10 होइन 28।
मनोज गजुरेलको ठिक। व्यापारिक क्षेत्रतिर जाउँ नि त। भवानी राणा,
भवानी राणाको 98 5 10 45।
शेखर गोल्छा,
98 5 10 82।
अनिल केशरी शाह।
अनिल केशरी शाह 98 5 10 3।
अब रिपोर्टर्स क्लब पनि आइपुग्न लाग्यो। यो रिपोर्टर्स क्लब तपाईँले के अरे सुरुमा सुरु गर्दाखेरि चाहिँ के सोचेर सुरु गर्नुभएको थियो?
यो रिपोर्टर्स क्लबको धेरै विशेषता छ होइन। रिपोर्टर्स क्लब मैले सुरु गर्दाखेरि एउटा ठुलो हामी साथीहरूको टिम थियौँ पुतली सडकमा, त्यहाँ पत्रकार महासङ्घ होइन सङ्घ थियो त्यतिखेर। अनि सबैले भन्यो पत्रकारहरूको पनि पत्रकार सङ्घ छ, अनि सम्पादकहरूको सम्पादक समाज छ, तर रिपोर्टरहरू खोइ त रिपोर्टर्स क्लब भनेर पत्रकारहरूकै समस्याको समाधान गर्ने, सार्वजनिक पत्रकारको हकहितको सम्वर्धन गर्ने र उनीहरूलाई परेको हरेक समस्याको हामीले समाधान गर्नुपर्छ भनेर रिपोर्टर्स क्लब मैले चाहिँ अगाडि बढाएँ।
रिपोर्टर्स क्लब रिपोर्टरहरूको साझा मञ्च, उनीहरूकै दुःख सुख साट्ने साझा स्थल बनाउने उद्देश्यका साथ 2054 साल चैत्र 17 गते तात्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले यस क्लबको उद्घाटन गरेका हुन्। सबै भूगोल, वर्ग, पक्ष, समुदायको भनाइ राख्ने खुल्ला मञ्च निर्माण गर्ने अर्को उद्देश्य पनि रहेको थियो क्लब स्थापनाको, जुन आजका मितिसम्म कायम छ।
तपाईँको घर चाहिँ धादिङ ज्यामरुङ।
धादिङ ज्यामरुङ।
ज्यामरुङ। तपाईँ कुन उमेरसम्म गाउँमा बस्नुभयो?
5 कक्षा पढ्दा पढ्दै काठमाडौँ आएँ।
ए
5 कक्षा पढेँ मैले जनप्रभात के अरे धादिङको चाहिँ ज्यामरुङको म जन्मेको ठाउँको चाहिँ शङ्खादेवी प्राविमा पढेँ। 5 कक्षासम्म पढाउँथेँ त्यहाँ।
ठिक।
अनि त्यसपछि पढ्नको लागि म काठमाडौँ आएँ। 6 महिना जति भएको थियो म काठमाडौँ आएको, पढ्दै थिएँ। बुवा हस्याङ फस्याङ गर्दै मलाई लिन आउनुभयो होइन। मेरो आमा त्यतिखेर बितिसक्नु भएको थियो, मेरो आमा हुनुहुन्थेन, आमाको मृत्यु भइसकेको थियो म 7-8 वर्ष हुँदै। त्यसपछि बुवाले भन्नुभयो, हेर बाबु, म त तँ बिना गाउँमा रहनै सक्दिनँ, गाउँमा अब स्कुल पनि भयो, 6-7 पनि भयो। अनि तपाईँको त्यसपछि म फेरि गाउँ फर्केँ। गाउँ फर्केर मैले 7सम्म पढेँ। 8 पढ्ने बेला चाहिँ म काठमाडौँ फेरि आएँ। त्यतिखेर 46 सालको जनआन्दोलनको तयारी थियो। जीवेन्द्र सिंह मेरो भेनाजु पढ्नुहुन्छ। अनि उहाँले भन्नुभयो, ल तिमीले पनि पत्रकारिता गर्ने, दिउँसो चाहिँ स्कुल पढ्ने, बिहान पत्रपत्रिकामा काम गर्ने, पत्रिकामै काम गर्ने भनेर समालोचना दैनिक निकाल्ने सहमति भयो। र समालोचना दैनिकमा मैले 2046 सालको जनआन्दोलनको पूर्व सन्ध्यामा गणेशमान सिंहको घरमा एउटा मिटिङ थियो, बैठक थियो, माघ 5, 6 र 7 गते 3 दिन बैठक थियो है। 3 दिनको त्यो बैठकमा चाहिँ म पनि रिपोर्टिङ गर्नलाई त्यहाँ गएँ, क्षेत्र पार्टीमा गएँ, चाक्सीबारीमा गणेशमान सिंहको निवासमा। त्यहाँ मैले रिपोर्टिङ गरेको मेरो जीवनको त्यो पहिलो पत्रकारिताको प्रवेशको चाहिँ
भनेपछि कति कति वर्ष पुगेछ पत्रकारिताको?
मैले 48 सालमा एसएलसी दिएँ। त्यसपछि मैले चाहिँ पत्रकारितालाई अब क्रियाशीलकै रूपमा त्यतिखेर नि गरेँ, बिचमा नि गरेँ, समालोचना दैनिक, परिवेश दैनिक होइन। त्यो गरेँ। 46 सालको जनआन्दोलन सफल भयो। म 7 दिन जेल पनि परेँ। यहीँ महेन्द्र पुलिस क्लब थियो, त्यही ठाउँबाट मलाई पक्रिया हो। समालोचना दैनिकमा लिएर हिँडिरहेको थिएँ, मार्केटमा पुर्याउनु जान्थ्यो सबै यहाँ त्यो गेटमा समातेर ल यो आन्दोलनकारी रहेछ भनेर भित्र लगेर मलाई राख्यो। कसले भनेर आन्दोलनमा आएको भनेर भन्नुभयो, होइन म त आन्दोलनकारी नै हुँ भनेर भने, ल उसो भए तपाईँ भित्र बस्नुहोस्।
तपाईँको अध्ययन चाहिँ त्यहाँभन्दा अगाडि चाहिँ कसरी बढ्यो?
अब जस्तो जनप्रवाह त मैले एसएलसी 2048 सालमा, त्यसपछि म पिपल्स कलेजमा गएँ होइन। पढाइलाई चाहिँ मैले त्यहाँ पिपल्समा गएपछि मैले त्यहाँ 3 वर्ष पढेँ होइन।
त्यसपछि म यति पत्रकारितामा क्रियाशील भएँ कि मैले चाहिँ त्यतिखेर आइए हुन्थ्यो, आइए पास गरेँ होइन। अनि त्यतिखेर अनि बिए पास गर्ने भन्दा भन्दै भ्याइनँ, मेरो समयले गर्दा अगाडि बढाउन सकिनँ।
अगाडि बढाउन सक्ने। तपाईँ घरमा अहिले हुनुहुन्छ चाहिँ को को?
अहिले म यहाँ रानीबारीमा बस्छु, जहाँ तपाईँ बिहान पुग्नुभयो त्यहाँ म श्रीमती दुईवटा छोराछोरी बस्छौँ।
तपाईँको यो ज्यामरुङमा गाडी पुगे त कति कति वर्ष भयो? पहिला त गोला भन्ज्याङसम्म मात्रै पुग्थ्यो है।
होइन, गाडी गोला भन्ज्याङसम्म पुग्थ्यो,
अनि मैले सुनेअनुसार पहिला त्यो सडक नहुँदाखेरि चाहिँ तपाईँ जाने भन्ने थाहा पाएपछि गोला भन्ज्याङसम्म चाहिँ बाजा बजाएर लिन आइपुग्थ्यो अरे।
होइन आउँथे मान्छेहरू, तर मैले त्यसलाई रोकेँ। मान्छेहरू जनताहरू एउटा ठुलो क्रेज के थियो, ऋषि धमला आएपछि ल यसले केही सहयोग गर्छ भनेर पनि बाजा बजाएर होइन त्यतिखेर मलाई लिन आउने मान्छेहरू धेरै हुनुहुन्थ्यो गाउँको। तर मैले बिचमा त्यसलाई अस्वीकार गरेँ, किनभने यस्तो काम गर्नु हुँदैन, त्यसैले बाजा बजाएर लिन आउने काम बन्द गर्नुहोस् भनेर मैले निर्देशन दिइसकेपछि अनि उनीहरू घरमा आउँछन्, अहिले बाटामा आउँदैनन्। अनि म जब गाउँ पुग्छु अनि गाउँका सबै मान्छेहरू आउँछन् मलाई भेट्न।
ठिक ठिक। दाइ, यो सहयोगको कुरा गर्दै गर्दाखेरि मलाई याद भयो, अनि केही पत्रकार र केही क्यामेरा पर्सनहरूले चाहिँ पैसा लिन्छन् भन्नेसम्म कुरो आयो क्या तपाईँसँग, त्यो विषय के हो, कस्तो हो?
होइन, अब त्यो कुरा हेर्नुहोस्, त्यो केही ठुलो कुरै होइन क्या। म सकेसम्म सबै पत्रकार साथीहरूसँग निकट छु। कतिपय पत्रकारहरूलाई समस्या पर्छ, आर्थिक रूपमा हामी यो पेसामा लागे पनि अझै पनि त कमजोर छौँ नि त होइन।
हो हो।
देशभरि पत्रकारहरूको समस्या हेर्नुहुन्छ भने त आर्थिक रूपमा हामी सक्षम र सबल त छैनौँ। व्यवसायिक पत्रकारिताले अझै पनि मूर्त रूप त लिएको छैन होइन।
छैन।
व्यवसायिक पत्रकारिता अझै पनि सङ्कटमा छ। त्यसैले कतिपय मुद्दामा तपाईँले भन्नुभयो जस्तो गरी मेरो छलफल कुराकानी हुँदाखेरि समस्याको कुरा आउँछ, नआउने होइन। कतिपय साथीहरू भेट्न आउनुहुन्छ होइन। म सक्दो सहयोग यदि गर्नै पर्ने अनिवार्यता देखियो भने गर्छु।
अब अलिकति तपाईँको अन्तर्वार्तामा छिरौँ। तपाईँले अहिलेसम्म अन्तर्वार्ता लिँदै गर्दाखेरि ओहो यो चाहिँ सबभन्दा राम्रो अन्तर्वार्ता भयो भन्ने अन्तर्वार्ता कुन सम्झिनुहुन्छ?
अब त धेरै छ होइन। मैले लिएको अन्तर्वार्ताले धेरै उथलपुथलै भएको छ देशमा, राजनीतिक घटनाक्रमकै कुरा गर्नुहुन्छ भने मैले लिएको 4-5वटा अन्तर्वार्ताले धेरै छन्, तर म अहिले तपाईँलाई भन्छु सम्झना योग्य क्या।
ठिक।
गिरिजाप्रसाद कोइरालाको एउटा अन्तर्वार्ता लिएको थिएँ मैले, नेपाली कङ्ग्रेस फुट्यो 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 भन्ने उसमा थियो। 2052 सालपछि कङ्ग्रेस विभाजित हुने भयो, कङ्ग्रेसमा द्वन्द्व थियो, विवाद थियो। कृष्णप्रसाद भट्टराईले चुनाव हारिसकेपछि 50 सालमा छ नि, विद्यादेवी भण्डारीले चुनाव हराइसकेपछि अब त्यतिखेर काङ्ग्रेस एकदम तपाईँको द्वन्द्वमा थियो। मैले गिरिजाप्रसाद कोइराला आग्रह गरेँ, तपाईँ एउटा इन्टरभ्यू चाहियो कङ्ग्रेस बचाउने भनेपछि उहाँले मलाई एउटा अन्तर्वार्ता दिनुभयो विमर्शमा। त्यो अन्तर्वार्ता मैले प्रकाशित गरेँ। उहाँले भन्नुभयो पार्टी फुट्न दिन्न, बरु म पद छोडिदिन्छु भनेर। त्यो अन्तर्वार्ताले एकदम माइलेज लियो क्या होइन। अनि काङ्ग्रेस पनि बच्यो। अब धेरै छन्, जस्तो अब सरोजसिंह भण्डारीको मैले लिएको अन्तर्वार्ताले उहाँको रक्षामन्त्री पदै गयो रिपोर्टर्स क्लबमा।
यो त यो
अहिले 22वटा जिल्ला त मधेसकै छ नि। 22 जिल्लाले निर्णय गरेर पनि कुन चाहिँ संविधानले चाहिँ त्यहाँ नेपाललाई चाहिँ टिकाएर राख्छ मलाई भनिदिनुहोस्। कुन संविधान र कानुनले चाहिँ त्यहाँ चाहिँ मुलुकलाई चाहिँ एक ढिकामा बाँकी राख्छ मलाई त्यो भनिदिनुहोस्।
अस्ति लकडाउन सुरु भइसकेपछि प्रचण्डको खानपिनका विषयमा गरेको अन्तर्वार्ताले पनि समस्या पार्यो। त्यसरी तपाईँले पद्म अर्यालको जुन अन्तर्वार्ता लिनुभएको थियो, त्यो चाहिँ कन्ट्रोभर्सी भयो।
त्यो निकै कन्ट्रोभर्सी भयो त्यो।
सुजाता कोइरालाकै अन्तर्वार्ता कन्ट्रोभर्सी भयो होइन। यो कन्ट्रोभर्सी हुँदा चाहिँ के अनुभूत हुन्छ? रमाइलो लाग्छ कि अथवा होइन यो चाहिँ जे चिज हो त्यो बाहिर आयो जस्तो लाग्छ कि अर्को?
होइन, जे चिज हो त्यो बाहिर आएको क्या। नेपालको नक्सामा किन लिपुलेख राख्न सक्नु भएन मन्त्रीज्यू, यो जनताको प्रश्न।
लिम्पियाधुरा इतिहासदेखि नै छैन। लिपुलेक र कालापानी सहितको नक्सा अहिले पनि हामीले प्रचलनमा ल्याएको नक्सा हो।
पद्म अर्यालले पनि सही कुरा बोल्नुभयो, उहाँले नराम्रो कुरा बोल्नुभयो होइन। भूमि व्यवस्था मन्त्रीले उहाँले के भन्नुभयो भन्दाखेरि लिम्पियाधुराको कुरा नक्सा किन जारी नगरेको त मैले भने, नक्सा त तपाईँलाई उहाँलाई थाहा छ विगतमा पनि थिएन लिम्पियाधुरा नेपालको नक्सा भनेर उहाँले भन्नुभयो, इतिहास जोड्नुभयो उहाँले।
भन्नुभयो।
त्यसैले विगतमा पनि थिएन नि त लिम्पियाधुरा त नेपालको नक्सा थिएन नि त।
थिएन,
त्यसैले उहाँले भन्नुभएको कुरालाई अब इस्यु बनाइयो होइन। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा ठुलो विषयवस्तु बन्यो, भीमरावले प्रश्न उठान गर्नुभयो, मसँग प्रमाणै छ भनिसकेपछि त्यहाँ एउटा माहौल पनि बन्यो। कालापानीको विवादको समाधान कसरी गर्ने सुजाता कोइरालाजी, बताउनुहोस्, जनता जान्न चाहन्छन् आज।
हामीले सबैभन्दा त लिजमा दिन सक्छौँ त्यो ल्यान्ड, किनभने त्यो हामीले युज गर्न सक्दैनौँ त्यो ल्यान्ड, होइन, हामीले त्यसलाई डेभलप पनि गर्न सक्दैनौँ।
त्यसो सुजाता कोइरालाले त अब नेपालको भूभाग कालापानी लिपुलेख र लिम्पियाधुरा त भारतलाई दिए हुन्छ, तर लिजमा दिने र नेपालले चाहिँ अब सीमा समस्या समाधान गर्ने भारतसँग भनेर भन्नुभयो नि, त्यो पनि कन्ट्रोभर्सीमा पऱ्यो।
भाडामा दिनुपर्छ। लिजमा।
बिहान नन भेज, बेलुका भेज खाने, बेलुका थोरै खाने, भेज के शाकाहारी, बिहान चाहिँ भयो भने सधैँ हुनैपर्छ भन्ने त छैन, भयो भने ननभेज माछा मासु।
प्रचण्डको चाहिँ अब लकडाउनको बेला कसैले पनि भेटेको थिएन उहाँलाई, कसैलाई पनि उहाँले भेटेर अन्तर्वार्ता दिनुभएको थिएन। मैले भेटेरै अन्तर्वार्ता लिएँ, त्यो अन्तर्वार्ताले पनि अब एउटा तरङ्ग ल्यायो। उहाँले चाहिँ बिहानदेखि बेलुकासम्म के गर्ने के खाने होइन, कसरी चाहिँ अब तपाईँलाई खाना पकाउने सबै कुरा भन्नुभयो नि त उहाँले।
तपाईँ आफैले अन्तर्वार्ता लिइसकेपछि चाहिँ तपाईँलाई धम्की आएको या गाह्रो परेको कुनै घटना सम्झिनुहुन्छ?
अहिलेसम्म है नेपालको राजनीतिमा मैले लिएको अन्तर्वार्ताले धेरै उथलपुथल भएको छ, सत्ता परिवर्तन पनि भएको छ, धेरै मान्छे मन्त्री प्रधानमन्त्री पनि भएको छन्, मन्त्रीबाट पद पनि गएको छ होइन। तर मलाई अहिलेसम्म कसैले अब त्यो तँलाई मारिदिन्छु तँलाई सिद्ध्याइदिन्छु भन्ने धम्की छ नि, मलाई त्यो अन्तर्वार्ताको कारणले भन्दा पनि कतिपय रिपोर्टिङको कारणले चाहिँ आएको छ होइन।
ठिक।
कतिपय बेला चाहिँ यो समाचार किन लेखिस् मेरो विरुद्धमा, किन बोलिस् भन्नेहरू छन्, तर म त्यसलाई व्यवस्था गरिदिन्छु।
अनि दा यो अहिले अन्तिम समय, यो केही हप्ता अगाडि चाहिँ तपाईँले जुन निरन्तर अन्तर्वार्ता लिइरहनु भएको थियो त्यो विषयमा चाहिँ तपाईँलाई प्रधानमन्त्री कार्यालयबाट राति 12 बजे बोलाएर केही सोधपुछ गरियो भन्नेसम्म सुन्न आयो, के हो त्यो विषय चाहिँ?
त्यस्तो होइन, म प्रधानमन्त्रीलाई भेट्न गएको हो। प्रधानमन्त्रीले अब साँच्चीकै किन यो अन्तर्वार्ता लिएको, किन चाहिँ उ गरे भनेर अहिलेसम्म भन्नुभएको छैन, नभनेको कुरो भन्नु पनि हुँदैन।
दाइ तपाईँको विषयमा धेरै मैले ट्रोलहरू बनेको, रमाइलो भिडियोहरू बनेको देख्छु, तपाईँ आफैले पनि त्यो भिडियोहरू हेर्नुहुन्छ कहिलेकाहीँ?
म त्यति हेर्दिनँ, मलाई अरूले भन्छन् होइन। अब अरूले भन्दाखेरि म आनन्दसँग सुन्छु, एउटा छ नि मजा लिन्छु अनि आफ्नो काममा लाग्छु। जो मान्छे चर्चामा छ त्यसको बारेमा छ नि टिका टिप्पणी हुन्छ क्या, स्वाभाविक हो। आलोचना पनि हुन्छ, ट्रोल पनि बन्छ होइन, टिकटक पनि बन्छ, मान्छेले चाहिँ आफ्नो किसिमले समीक्षा पनि गर्छन्, आर्टिकल पनि लेख्छन्, बोल्छन् छ नि, त्यो स्वाभाविक प्रक्रिया भन्छु म।
अब तपाईँको परिवारमा अहिले 4जना रहनुभयो आफ्नो सानो परिवारमा, फ्यामिली अब यति नै हो कि अलि अझै अगाडि बढाउनुहुन्छ?
नबढाउने पुग्यो, समय नै दिन सक्दिनँ म।
एउटा त भाउजूको फिल्म रिलिज भयो, अर्को फिल्म पनि ल्याउने तयारी छ त कि?
छैन, तपाईँलाई थाहा छ म शिवजी कुनै पनि फिल्म ल्याउने पक्षमा छैन।
अन्त यो मैले बाहिरबाट सुनेको आरोप, तपाईँलाई चाहिँ अलिकति भारत केन्द्रित मान्छे हो भनेर पनि भन्छन् कि, आरोप लाउँछन्।
भन्नेले के के भन्छन्, मेरो पत्रकारिता नाकाबन्दी हुँदाखेरि सबभन्दा बढी बोल्ने मै हो। त्यतिखेर भारतीय गृहमन्त्री राजनाथ सिंहसँग मैले अन्तर्वार्ता लिएको हो होइन, भारतीय नेताहरूसँग दिल्लीमा गएर मैले अन्तर्वार्ता लिएको हो, किन नाकाबन्दीमा पऱ्यो नेपाल, के कारणले भनेर भन्ने पनि मै हुँ। त्यसपछि तपाईँलाई थाहा छ हरेक इस्युमा चाहिँ भारतको इन्टरफेयर भयो भन्ने पनि मै हुँ। तर मेरो भारतसँग राम्रो सम्बन्ध छ, त्यो स्पष्ट हो।
चरित्र उहाँको पार्टी हो।
सभ्य हुनुहोस्, शिष्ट हुनुहोस्, बौद्धिक बहस गर्नुहोस्।
तपाईँको अन्तर्वार्तामा तपाईँले जब दुईजना नेताहरू बोलाउनुहुन्छ, दुईजना बिच विवाद सुरु हुन्छ नि, त्यो बेलामा चाहिँ त्यो नेताहरूलाई ऊ एकअर्कासँग बस्नका लागि राजी बनाएर बोलाउनुहुन्छ कि कहिलेकाहीँ चलाखी पनि गर्नुहुन्छ?
कहिलेकाहीँ चलाखी पनि गर्नुपर्छ, त्यो पत्रकारितामा स्वाभाविक हो होइन। नेताहरूको मान मर्दन नहुने गरी चलाखी गर्नुपर्छ। मैले लिएका अन्तर्वार्ताहरूमा कतिपय गेस्टहरू आउँदाखेरि अर्कोलाई थाहा पनि हुँदैन, त्यो स्पष्ट कुरा हो, म भन्दिनँ। अर्को मान्छे हुनुहुन्छ भन्छ, हुनुहुन्छ भन्छु, तर को हुनुहुन्छ भने म भन्दिनँ। अब सो चलिरहँदाखेरि नेताहरूको बिचमा आरोप प्रत्यारोप द्वन्द्व विवाद हुँदाखेरि गाह्रो हुन्छ।
कहिलेकाहीँ कोही कोही नेताहरूले चाहिँ के पनि भन्छन् भने, ए ऋषिजी कहाँ गयो, क्वेसन सोध्नुहुन्छ, उत्तर दिँदै गर्दा गर्दा बिचमै काटेर फेरि अर्को क्वेसन सोध्नुहुन्छ कि गाह्रो हुन्छ कहिलेकाहीँ त भनेर भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो त मेरो त्यो पत्रकारिताको त्यो एउटा ब्युटी नै हो भन्छु है म। कतिपय मान्छेहरू चाहिँ एकदम भाषण लम्बे तम्बे गर्छन्, व्याख्या विश्लेषण गर्छन्, ती मान्छेहरूलाई अन्तर्वार्तामा ल्याएर क्रस क्वेसन सोधेन भने त्यसको महत्त्व नै हुँदैन।
तपाईँले अहिले हामी आउँदै गर्दाखेरि बाटोमा प्रेसर चेक गराउनु भयो, तपाईँले आफ्नो स्वास्थ्य चाहिँ कसरी ख्याल राख्नुहुन्छ, के के गर्नुहुन्छ स्वास्थ्यलाई ख्याल राख्नु?
स्वास्थ्य चाहिँ राम्रो हुनुपर्छ हेर्नु, तर मैले समय दिन सक्दिनँ स्वास्थ्यलाई। बिहान उठेर मान्छेले योगा गर्ने, ध्यान गर्ने त्यो अत्यावश्यक छ। मैले कहिले पनि गर्न पाइनँ योगा र ध्यान। त्यसपछि म कहिलेकाहीँ अब यहीँ भुरकुटीमा नआएर हिँड्छु आधा घन्टा एक घन्टा। यो अहिले त जिम खानाहरू बन्द भएको छ, न त म जिम जान्थेँ। एक घन्टा आनन्दसँग जिम गरेर एकदम पसिना निकालेर अनि नुहाइधुवाइ गरेर काम गर्न निस्किँदाखेरि आनन्द आउँथ्यो।
हेलो,
हजुर नमस्कार, हजुर पूर्व प्रधानमन्त्रीज्यू नमस्कार, ऋषि धमला,
को?
ऋषि धमला बोल्दैछु।
अनि कस्तो छ हेल्थ, कस्तो छ हजुर?
ठिक छ।
कसरी जाँदैछ अब
आज आइक्यापको मनिलाबाट
हजुर
एसिया व्यापी
हजुर।
भन्ने भिडियो कन्फरेन्स हुँदैछ।
ओहो, त्यो न्युजलाई त अब मिडियामा दिनु पऱ्यो नि त, हजुरले गर्ने होला नि त त्यसो नेपालबाट होइन?
हो, मनिलाबाट सञ्चालित हुँदैछ। नेपालबाट जेएन खनालले पार्टिसिपेट गर्दै हुनुहुन्छ, उहाँले वक्तव्य दिँदै हुनुहुन्छ।
म अहिले सबै सोसियल मिडियामा पठाइदिन्छु, प्रपर्दा हुन्छु।
ल
अनि त्यसपछि पछि कुराहरू होला हजुर। हस् हस्,
ल ल।
तपाईँको यसरी दैनिक रूपमा चाहिँ शीर्ष स्तरका नेताहरूसँग कति जति कुरा हुन्छ, के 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 विषय चाहिँ मुख्य मुख्य विषय हुन्छ कुरा गर्दाखेरि?
सबै कुरा गर्छु म, राजनीति, आर्थिक, सामाजिक, देश विकास, समृद्धि होइन, व्यक्तिगत सम्बन्धहरूको कुरा पनि हुन्छ।
मैले सुनेको है त, यो चुनावको बेलामा चाहिँ तपाईँलाई अलिकति यो तराई केन्द्रित दलहरूले चुनावमा उठाउनु पर्यो भनेर पहल गर्न तपाईँसम्म आइपुगेको थियो अरे भन्ने सुनेको थिएँ।
आइपुगेको थियो तर मैले मानिनँ नि त। त्यो तराई केन्द्र नेताहरूसँग पनि जस्तो मलाई उसले उपेन्द्र यादवले, महन्त ठाकुरले त्यतिखेर गरेको नि, मैले मानिनँ नि त।
ए, अनि त्यतिखेर फेरि धादिङबाट नेपाली काङ्ग्रेसले दियो भने उठ्ने भन्ने लाइनको पनि हल्ला सुनेको थिएँ मैले।
होइन, मैले उठिनँ। धादिङबाट काङ्ग्रेसले सिफारिस गरेको 2 नम्बर क्षेत्रमा म गइनँ। म अझै केही समय पोलिटिक्समा जान्न, म पत्रकारितामै रहन्छु।
तुम प्रश्न बहुत अच्छे पूछते हो ना।
Thank you sir, thank you, thank you sir.
अच्छा, तुम्हारा ईमेल क्या है? एक मैं प्रेस स्टेटमेंट बना रहा हूँ, तो तुम्हें मैं भेज देता हूँ अभी, तो उसको वहां से रिलीज करा देना।
हाँ सर, ठीक है sir, thank you, thank you sir, thank you. हाँ, नेपाली रेडियो नेटवर्क नम्बर 1 है। नेपाली रेडियो नेटवर्क नेपाल के 300 रेडियो में आज आया है। अब ये यूट्यूब में डालूंगा। वो ठीक है, ठीक है सर, ठीक है।
2046को आन्दोलन पूर्व समालोचना दैनिकबाट पत्रकारितामा पाइला राखेका धमलाले परिवेश दैनिक, दृष्टि लगायतका पत्रिकामा काम गरे। उनी आफैले नयाँ पुस्ता नामक म्यागजिन सुरु गरे पनि आर्थिक अभावले एक वर्षपछि बन्द गर्नु पर्यो। पत्रिकाको सिलसिला देशान्तर, विमर्श, प्रजातन्त्र, हिन्दू, दिव्यदर्शन लगायतमा निरन्तर रह्यो। रेडियो नेपालमा कार्यक्रम घटना र विचारसँगको आबद्धतापछि उनको पत्रकारिताको दुनियाँ अझ झाँगियो। 2054 सालमा रिपोर्टर्स क्लब स्थापना गरी नेपाली पत्रकारिता जगतमा उनले नयाँ अध्यायको सुरुवात गरे। परिवेश र लौ आयो चुनाव लगायतका रेडियो कार्यक्रम र नेपाल वान टेलिभिजनको खास खबर कार्यक्रमले उनको प्रभाव थप बलियो बनायो। हाल उनी reporters club Nepal, reporters Nepal.com, prime times television, Nepali radio network र दिव्य दर्शन टेलिभिजनका सञ्चालक छन्। तर उनी आफूलाई अझै पनि रिपोर्टर भन्न रुचाउँछन्।
के छ कमलजी, आराम? अब हाम्रो टेलिभिजनको मुख्य एजेन्डा भनेको कमलजी, कोरोनाबाट जुन किसिमको जनतामा एउटा त्रास छ त्यसलाई अवेरनेस ल्याउने र कोरोनाबाट बच्न र बचाउनको लागि हामीले के के गर्न सक्छौँ त्यसबारेमा हामीले देशभरिका हाम्रा रिपोर्टरहरूलाई परिचालन गरेर तथ्य सत्य सूचना सम्प्रेषण गरेर र प्रदेशको स्थानीय तहको चाहिँ एजेन्डालाई हामीले राष्ट्रिय एजेन्डा बनाउने। हामी लिपुलेख, लिम्पियाधुरा र कालापानी जसरी पनि कूटनीतिक माध्यमबाट भारतसँग छिटोभन्दा छिटो वार्ता गरेर फिर्ता ल्याउनुपर्छ भन्ने बहसमा केन्द्रित छौँ। फ्ल्यास न्युजहरू केही छैन होइन मलाई है? हस् ल।
आज के छ दाइ तपाईँको सेड्युल चाहिँ कार्यक्रमको?
अब म यो तिनवटा सो छ लगातार, त्यसपछि म 1 तारिक जान्छु सिडिओ, काठमाडौँ सिडिओको इन्टरभ्यू लिन जानु बोलाएको 6 बजे, त्यसपछि रामशरण महतले बोलाएको छ, त्यसपछि बालुवाटार पुग्छु।
अहिले सो चाहिँ तिनवटा फरक फरक टक सो हो त? को को छन् त यो गेस्टहरू?
यसमा गेस्टमा के छैन, हामी विज्ञहरू भारत नेपाल सम्बन्धको अहिलेको चुनौतीहरू आर्थिक रूपमा।
हाम्रो अमृतजीले तपाईँको मेकअप गर्न थालेको चाहिँ कति भयो?
सुरुदेखि हिमालयन गरेको गरेन, हिमालयन गरेँ धमला कमला होइन, सिने इन्डस्ट्रीको हिरो अनि हिरोइनलाई राम्रो बनाउने मान्छे हंसमुख कहिले कहिले रिसा देखिँदैन।
गरेँ नि। हजुर।
अविवाहित होइन?
भाइ विवाहित हो, विवाहित हो।
विवाहित हो र?
हजुर सर।
अस्ति किन अविवाहित भने मलाई ढाँटेर यार,
ल कहाँ ल
युवतीहरूले मन पराउँछ भने बा हेत्तेरिका। कति छ लाइन अहिले नेपालमा?
छैन सर, मेकअप?
सुन्नुहोस् है, अब तपाईँ त हिरोइनीहरू सबैको मेकअप गरेको मान्छे, हिरोइनीहरूलाई सबैभन्दा पहिला चाहिने मेकअप म्यान रे।
हजुर,
मेकअप म्यानसँग उसले सम्झौता गरे नि फिल्म पाउँछ अरे।
त्यस्तो त कहाँ हुन्छ।
त्यो राम्रो बनाइदिनु तपाईँ भएपछि के चाहियो?
त्यो त हो सर, तर पनि अब होइन सरिता दिदी, सरिता दिदी।
लिभिङ टुगेदर, उनको त लिभिङ टुगेदर थियो होइन। हेलो हेलो हिँड्दैछ हजुर, म अब लाइभमा बसेँ 5 मिनट लाइभमा, अब 5 मिनट अमृतलाई बोलाउ।
हजुर।
ठिक छ?
हजुर एकदम।
युवती प्रेमी तपाईँ,
टिभीको अध्यक्ष हुँदै गर्दाखेरि तपाईँ त पहिला सुरुमा एज एन मिडियाकर्मी भएर, कामदार भएर काम सुरु गर्नुभयो, आज एउटा मिडियाको मालिक हुनुहुन्छ। त्यो ठाउँमा बस्दा र यो ठाउँमा बस्दा के फरक देख्नु रहेछ?
केही फरक छैन। म नेपाली पत्रकारितामा मेरो चाहिँ परिचय भनेको रिपोर्टर हो। मलाई रिपोर्टर ऋषि धमला भनेर जनताले चिन्छ। त्यसैले गर्दाखेरि म 4वटा मिडियाको चेयरम्यान छु, तर पनि मेरो पहिचान परिचय भनेको रिपोर्टर ऋषि धमला।
मिडिया सञ्चालक भइसकेपछि कठिनाइ चाहिँ के के आउँदो रहेछ दाइ?
कठिनाइ धेरै आउँछ, किन भन्दाखेरि म त रिपोर्टरको रूपमा नेपाली पत्रकारितामा चाहिँ प्रवेश गरेको मान्छे होइन। मैले नेपाली पत्रकारितामा सुरुको फेजको कुरा गर्नुहुन्छ भने त मैले व्यवस्थापन गरेँ पत्रकारितामा। समालोचना दैनिक निकाल्नुहुन्थ्यो जनआन्दोलनको लागि 2046 सालमा, त्यो पत्रिका म मार्केटमा लिएर जान्थेँ।
एज एन हकर
अब त्यस्तो जे शब्द प्रयोग हुन्छ, किनभने पत्रिका लिएर जान्थेँ म होइन। मैले त्यो पत्रिका व्यवस्थापन गर्ने भने जस्तो भने मैले पसलमा लगिदिन्थेँ, पत्रिका पसल थियो नि त्यतिखेर, कोही कोही मान्छे पत्रिका लिएर जानै चाहन्थेनन्, डराउँथे, पञ्चायत व्यवस्था थियो पक्रन्छ भनेर। मलाई डर थिएन, म 14 वर्षको मान्छे, 46 सालको जनआन्दोलन, 14 वर्षको मान्छे। म त्यो पत्रिका लिएर गएर नेपालीको चाहिँ प्रजातन्त्र आयो आयो प्रजातन्त्र भनेर हामी त्यसरी चाहिँ माहौल बनाउँथ्यौँ क्या। 2046 सालको जनआन्दोलन त म त 180वटा स्कुलको लिडर थिएँ, जनप्रभातमा पढ्थेँ। म डाक्टर रामशरण महतको फोन आयो, एकछिन उठाउँछु। डाक्टर साहब नमस्कार।
हेलो, नमस्ते।
डाक्टर साहब नमस्कार, आराम हुनुहुन्छ डाक्टर साहब?
नमस्ते। सधैँ भन्नु पर्यो, अब म व्यस्त छु है।
व्यस्तै हुनुहुन्छ है? मैले अलिकति कुराकानी गर्नु थियो, टेलिभिजनमा बोलाउँ कि त्यहाँ आउँ भनेर।
अब आज चाहिँ म अलि ऊ नै हुन्छु, भोलितिरलाई गरौँ न त, भन्नुहोस्।
हुन्छ भोलि गरौँ त, भोलि 11-12 बजी गरौँ न त।
हुन्छ हुन्छ, 12 बजे।
हुन्छ, हस् हस्। त्यसैले चाहिँ मैले त किन जनआन्दोलनले मलाई चिनाएको मान्छे हुँ म।
त्यतिखेर त्यहाँ बजारमा गएर पत्रिका व्यवस्थापन गर्नु र आज आएर एउटा टेलिभिजन व्यवस्थापन गर्दै हुनुहुन्छ यो टेलिभिजन।
काम भनेको शिवजी सबै गाह्रो छ क्या, म भन्छु काम सबै गाह्रो छ, भन्न सजिलो छ। अब अहिले म कार्यक्रम प्रेजेन्टर पनि छु होइन, अब म कार्यक्रममा तपाईँको न्युजमा पनि हेर्छु होइन, सबै बिहानदेखि बेलुकासम्म रेडियोमा, टेलिभिजनमा, अनलाइनमा न्युज पनि हेर्छु, रिपोर्टिङ पनि गर्छु, सबैसँग मिटिङ पनि गर्छु। अब धेरै चाहिँ सञ्चारकर्मी कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँसँग पनि इन्टरेक्सन गर्छु। यो 30 वर्षको मेरो यात्राको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको मान्छेमा पत्रकारितामा सबैभन्दा ठुलो कुरा धैर्यता हुनुपर्छ, इमान्दारिता हुनुपर्छ, निष्ठा र समर्पण हुनुपर्छ, व्यवसायीकरणमा आफू एकदम दत्तचित्त भएर लाग्नुपर्छ र पत्रकारिता के हो भन्दाखेरि देश र जनताको लागि हो भनेर उसले एकदम आफ्नो अलानमा कहिले पनि कोहीसँग पनि सम्झौता गर्नु हुँदैन।
अब तपाईँको सोको टाइम पनि भयो होला नि त, कति बज्यो?
हजुर, अब सोको सुरु भयो, 3 बजे लाइभ गर्नु पर्ने हो, 3:02 बजी।
हुन्छ हुन्छ हुन्छ, सो पछाडि तपाईँसँग बाँकी कुरा।
चिन्जान छ, चिन्जान छ।
भर्खर भयो।
दिल्ली राज खनाल, दिल्ली राम हो क्या आउँदै। नेपालको इतिहास छ भन्नुहुन्छ, अब इतिहासको अब मिडियाले तपाईँलाई खोज्नु पर्यो यो मान्छे ठिक छ भनेर।
टेन्सन नलिनुहोस्।
यसले लजिक दिन्छ।
तपाईँलाई मैले के भन्छु नि, मिडियालाई तपाईँले खोज्ने होइन, तपाईँलाई मिडियाले खोज्नु थाल्यो भने तपाईँ यो देशको मान्छे बन्नुहुन्छ।
बल्ल।
3, 2, 1, 3,
प्रिभ्यू है।
kill.
नमस्कार आदरणीय दर्शक, यतिखेर हामी विशेष संवादमा छौँ र विशेष संवादमा आज हामी नेपाल भारत सम्बन्धमा देखेको चिसोपन, लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको नक्सामा जारी भइसकेपछि, नेपालको नक्साले साँच्चीकै लिम्पियाधुरा देखिसकेपछि, लेखिसकेपछि यतिखेर नयाँ दिल्ली पनि तातेको छ र नयाँ दिल्लीमा पनि नेपालको बारेमा बहस सुरु छ, जारी छ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता विष्णु धिताल र विज्ञ विश्लेषक दिल्लीराम खनाल। दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ विष्णुजी?
धन्यवाद। ठिक छ ऋषिजी, लम्नु थियो।
के छ हालखबर? नेपाल भारत सम्बन्धको चिसोपनको समाधानका उपायहरू के हुन सक्छन्?
ऋषिजी, यो अत्यन्तै गम्भीर र चाहिँ महत्त्वपूर्ण चाहिँ छ। अहिलेको राष्ट्रिय मुद्दा मात्रै नभएर अन्तर्राष्ट्रिय मुद्दा पनि।
तपाईँलाई म भन्दैछु,
विश्वजी कहाँ छ पत्र? छ तपाईँसँग?
मसँग प्रुफ छ। तपाईँलाई अर्को कुरा दिन्छु।
प्रुफ होइन, मुखले भनेर भने दिनु न पत्र। राष्ट्रघाती हो तपाईँले लेखेको दिनुहोस् न त, इभिडेन्स दिनुहोस् क्या।
एकछिन तपाईँ 10 सेकेन्ड चुप लाग्नुहोस्।
त्यसै गोर्खा फर्र भएन नि दिल्लीजी, इभिडेन्स दिनुहोस्।
तपाईँ एउटा काम गर्नुहोस्, म दिँदैछु,
दिनु पऱ्यो त्यो बिपीलाई राष्ट्रघाती भन्ने अहिले नेकपाले कम्युनिस्टले बिपीलाई राष्ट्रवादी भन्छ, राजाले राष्ट्रवादी भन्छ।
म दिँदैछु, 5 सेकेन्ड चुप लाग्नुहोस्, मैले दिन्छु।
तपाईँ को हो त्यो भन्ने?
अहिले प्रमाण चाहियो नि त।
बिपीलाई राष्ट्रघाती भन्ने प्रमाण दिनु न तपाईँ। त्यसै बिपीलाई राष्ट्रवादी भनेर भन्न पाइन्छ?
मन्त्रीज्यू, कति बजे आइपुग्नुहुन्छ? 7:45 बजे ठ्याक्कै। 7:45 बजे लाइभ हो नि त सर। के गर्ने सर, जनताले राति नै हेर्छन् टेलिभिजन। आदरणीय मन्त्रीज्यू, असल मान्छे, व्यक्तित्व, विषय क्वारेन्टाइन मात्रै हुन्छ तपाईँसँग सबै जम्मा आधा घन्टा दुईजना मात्रै, तपाईँमा मात्रै। तपाईँलाई के जे गफ गर्नु, तपाईँ तयार भएको मान्छे कि जनताले जिताएर पठाएको मान्छेले के को डर भने? हस्, हेलो, थाहा सञ्चार नेटवर्क के छ समस्या? ल हस्, ल हस् हस्। थाहा सञ्चार रेडियो के देशभरि जान्छ?
रेडियो राम्रै हो।
हो, इन्टरभ्यू गर्ने भने बिहान अरू के भन्ने, त्यसलाई मिलाउनुहोस् त अलिकति आकर्षक बनाउनु।
यो अब स्वास्थ्य लाभको कामना गर्यो भने सङ्क्रमितलाई नै हुन्छ, डिस्चार्ज भएकालाई नै हुन्छ।
उपचारमा सफलता, उपचारमा सफलता।
उपचारमा सफलता, उपचारमा सफलता हुन्छ। अब क्वारेन्टाइन अस्तव्यस्त, तयारी पुगेन,
माथि छ असफलता होइन,
आर्थिक क्रान्ति अलपत्र।
अलपत्र भन्ने हुन्छ। हुन्छ। के भइरहेछ गेलगेलमा? के भइरहेछ? के छ भन्ने? अहिलेको सिधै त, अहिलेको सिधै हो। नमस्कार पी लामा सर, ऋषि धमला बोल्दैछु, तपाईँको प्रिय मित्र। अब कति बजे लाइभ? ठ्याक्कै मेरो लाइभ हुन्छ, यो जनता जान्न चाहन्छन्, अत्यन्त फेमस कार्यक्रम हो। कति बजे फोन गर्छु भने 8 बजे।
म भ्याउँदिनँ है, म भ्याउँदिनँ, कारण मेरो 7:30 बजीदेखि अर्को इन्गेजमेन्ट छ, 9:30सम्म चलिरहन्छ।
ए उसो भए ल, उसो भए तपाईँलाई म अहिले नै गर्छु, अहिले नै गर्छु। ओके
हजुर।
ल, म तयारी गर्छु है त। ल ओके, ल okay, just okay, just fast 5 minutes है त। Okay okay okay. कसरी गर्ने रे? महेन्द्र पी लामा भने इन्डियाको परवेशी, महेन्द्र पी लामालाई अहिले नै गर्नुपर्ने त, आइहाल्यो त माथि। उसले अहिले इन्डियामा मिटिङ पऱ्यो उसको, अरू बेला भ्याउँदैन अरे।
तयार गर त, भाइबरमा फोन गरेर फेरि परेपछि यो नम्बर हाल, यो नम्बर खोइ भुवन खोइ, ए यो नम्बरमा फोन हाल त, इन्डिया भाइबर यो जुम गरिहाल्नु पऱ्यो। अब आज लगातार ह्याट्रिक हुने भयो यो सिट अब फेरि युवराज घिमिरे आउँदै हुनुहुन्छ। सर उहाँलाई भन्नु त के भने सर
भाइबरमा कल गर्छु।
मेरो भाइबर छैन, वाट्सएप छ, वाट्सएप छ।
ल वाट्सएपमा गरौँ सर। ओके,
तपाईँको त रेगुलर चारवटा भइसक्यो।
म त तिनवटा छ। यतिखेर हामी विशेष संवादमा छौँ जनता जान्न चाहन्छन् कार्यक्रममा। यतिखेर हाम्रो बिचमा प्रबुद्ध समूहको भारतको तर्फबाट सदस्य महेन्द्र पी लामा हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु महेन्द्रजी।
हामी आशा गर्छौँ वार्ता दुई देशको वार्ता, दुई देश बिचको वार्ता चाँडोभन्दा चाँडो हुनेछ।
केही समयपछि म तपाईँसँग पुनः आउनेछु महेन्द्र पी लामाजी।
Okay, stand by. 3, 2, 1, cue.
यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र हाम्रो बिचमा वरिष्ठ पत्रकार युवराज घिमिरे हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पछिल्लो समय नेपाल भारत सम्बन्धमा सञ्चार युद्ध चलेको छ नि, यसमा हामी कहाँ चुक्यौँ, भारत कहाँ चुक्यो र यो युद्धले कसलाई घाटा कसलाई फाइदा?
दुईटै मुलुकमा शान्ति हुँदाखेरि, दुईटै मुलुक समृद्ध हुँदाखेरि, दुईटै मुलुकको बिचमा सम्बन्ध राम्रो हुँदाखेरि।
Thank you so much युवराजजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्त नमस्कार।
नमस्कार। राम्रो राम्रो हुँदैन, म अर्को लिएर आउँछु नि।
राम राम।
युवराज दाइ, मैले दुईवटा कुरा गरिहालेँ तपाईँसँग। यो ऋषि दाईसँग अन्तर्वार्ता दिँदै गर्दाखेरि राम्रो पक्ष के हुन्छ, नराम्रो पक्ष के हुन्छ?
होइन, राम्रो पक्ष के भने मलाई उहाँले बोल्न दिनुहुन्छ होइन, मलाई सम्मान गर्नुहुन्छ, मैले आफूले लागेको कुरा भन्छु। उहाँका विचारहरूभन्दा फरक मत राख्यो भने उहाँले सहनुहुन्छ, त्यो राम्रो पक्ष हो। त्यसो भएर जब संवाद र मैले आफ्नो भावना, मैले आफ्नो विचारलाई राख्न पाउँछु, त्यसमा नराम्रो पक्ष केही पनि हुँदैन।
बिहानदेखि खान पाइनँ। हेलो, जापानबाट? अहिले मैले हजुरलाई समय दिन सकिनँ हजुर, म धेरै व्यस्त छु, पछि फोन गरिस् न मलाई 10 बजेपछि। नवराज राउत फोन गर्नु, मान्छे कहाँ आइपुग्यो? 8 बजे लाइभ हो नि त उहाँको, फोन हाल्नु त्यसबाट छिटो। अब लाइभमा बस्ने कुरा
गाह्रो छ है दाइ, तपाईँलाई कुर्दा कुर्दै म थाकेँ, तपाईँ यति धेरै अन्तर्वार्ता लिँदा थाक्नुहुन्न भने।
त्यसो यस्तो पऱ्यो क्या मेरो त। बिहान तपाईँलाई थाहा छ नि 6 बजीदेखि।
5:30 बजीदेखि नै हामीसँगै छौँ नि,
मजा आज न तपाईँले 10:30 बजी हामी इन्टरभ्यू 9:30 बजी 10 बजी लिन्छु कमलजी। आज त झन् हामी इन्टरभ्यू अन्तिम भइरहेको छ,
इन्टरभ्यू नै टिभीमै 4-5 वटा पनि गइरहेको छ।
3-4 जना आउनु। ए
ल त
सबै कुरा तयारी हुनु पऱ्यो नि होइन। नमस्कार अनि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र कोरोनाको समीक्षा गर्दैछौँ। हाम्रो देशमा कोरोनाको सङ्क्रमणको सङ्ख्या फट्टै बढेको छ। तपाईँलाई जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु। म आराम हुन्छ।
ठिकै छ, हवस्, धन्यवाद।
दिनमा आज तपाईँको झन्डै 9वटा अन्तर्वार्तामा 11 जनासँग अन्तर्वार्ता गर्नुभयो। तपाईँको बिहान जुन स्वर थियो अहिलेसम्म आउँदा त एक लेभलमा अलिअलि अलिअलि धोत्रो भयो, तैपनि तपाईँ उत्तिकै अझै पनि ताजा देख्नु।
मलाई म एकदम आज फेरि मैले चाहिँ बिहान निकै व्यस्त भएँ, खाना पनि मैले आज घरमा त्यति समय दिन पाइनँ, त्यसले गर्दाखेरि नत्र भने म 12-1 बजीसम्म यही स्पिडमा काम गर्नु सक्छु।
यो दिनमा 11 जनाको विषय बुझ्दै गर्दाखेरि होइन, यसले चाहिँ ठ्याक्कै मान्छेमा के के प्रभाव जान्छ जस्तो लाग्छ?
म आफूलाई विश्वविद्यालय ठान्छु, किनभने मैले नेपाली पत्रकारितामा धेरै मान्छेहरूसँग अन्तर्वार्ता लिएँ। आजसम्म मैले लिखित प्रश्न तयार कहिले पनि पारिनँ होइन। म धेरैजसो लाइभमै बस्छु। मैले जुन विषयवस्तुमा कुराकानी गर्छु त्यो विषयवस्तु मेरो माइन्डमै केन्द्रित हुन्छ। दिनमा करिब करिब पछिल्लो समय मैले 6 घन्टा बहस गरेको छु, 6 देखि 7 घन्टा लगातार बहस गर्दाखेरि पनि म एक शब्द नलेखिकन, एक शब्द कोहीसँग साबटी नलिकन आफ्नो माइन्डबाट म काम गर्छु।
अलिकति पब्लिकले के पनि गुनासो गर्छन् भने ऋषि दाई चाहिँ क्यामेरामा आइसकेपछि अलिक बढी चर्को बोल्नुहुन्छ भन्ने पनि गुनासो गर्छन् केही केही।
त्यो त स्वाभाविक हो, मेरो त पहिलेदेखि लागेको बानी, किन म एक्साइटेड हुन्छु क्या क्यामेरा गएपछि, स्वाभाविक हो।
ल शुभरात्रि सर।
के छ आजको?
अनि भोलि छ नि दिउँसोलाई 3 बजेलाई तपाईँले ह्यान्डल गर्नुपर्ने छ है।
हो, कुराहरू दोहोऱ्याइदिनु
आज 10:30 भनेपछि भोलि त्यो हाल्नु।
राम्रो छ, मान्छेले हेर्छ।
ल दाइ, आजको दिन दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
एकदम तपाईँलाई शिवजी, तपाईँले बिहानदेखि बिहान करिब करिब 5 बजीदेखि अहिलेसम्म तपाईँ मेरो साथमा रहनुभयो 11 बजीसम्म। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद दाइ, शुभरात्रि।
Thank you so much. हस्, नमस्कार।
हस्।